कस्तो लाग्दैछ जेनजी भाइहरूलाई होइन यहाँनिर आइपुग्दाखेरि?
आज जति पनि यो फाइनलमा विभिन्न खेलकुद सहितको आज सम्पन्न तर
हामीहरू गेम सकेर आइपुगेर अलिक चित्त चाहिँ दुख्यो, अलिक खल्लो खल्लो लाग्दैछ, यहाँ गेम हेर्न पाइएन।
अलिकति खल्लो खल्लो लाग्दैछ।
भोलिका बाँकी खेलहरू पाँचजुङको विभिन्न विभागमा सहयोग गरिदिनु भएको छ।
फेरि पनि आइपुग्यो, अलिक नेस्रो नेस्रो देखिँदैछ।
बाटो धुलै धुलोबाट कहाँ भएन।
फुलमाला दियो क्लस तयारी पञ्चकन्या विभागमा लालकुमारी लाभुङ फुलमाला विभागमा त्यसरी नै तामेन्दिङमा पाँचजुङको र अत्यन्त।
ठिकै छ है। यता हाम्रो जेनजी भाइलाई कस्तो छ अनि यो यो यत्रो दुलो दुलो परेको छ हो यहाँनिर बर्खामा। ल ठ्याक्कै हामी माङ्सेबुङ गाउँपालिका प्रवेश गर्नुभएकोमा हार्दिक स्वागत गर्दछौँ भनेको छ हो। त्यहाँ यो हेरौँ, बाटोको लागि ठेक्का ल्याएको गाडीहरू पुरा सडेको छ यहाँनिर है। यो 20-25 वर्ष भयो बाटो बनेको छैन रहेछ। यस्तो छ अब पुरा गाडीहरू सबै सडेको छ हो। यस्तो छ नेपालको स्थिति चाहिँ। अनि कसरी देश बन्छ? Welcome to my YouTube channel साथीहरू। अब हामी चाहिँ यहाँबाट माङ्सेबुङसम्मको यात्रा हुँदैछ है साथीहरू। यहाँ दमकबाट माङ्सेबुङसम्म, मुन्दुम टोलबाट माङ्सेबुङसम्मको यात्रा है। ल साथीहरू, हामी हिँडिसकेका छौँ है अहिले माङ्सेबुङसम्मको यात्रा। यहाँनिर एकदमै यो चार कोण हो, यो अलिकति डेन्जर जोन हो। अब यहाँबाट हामी जाँदैछौँ। हामी चाहिँ अहिले भाङबारी पुगिसकेका छौँ साथीहरू। यहाँनिर भाङबारी भन्छ हो। यहाँनिर नयाँ बाटो यस्तो उन्नति हुँदैछ। यहाँनिर भाङबारीमा एकदमै बाटो बनाउँदैछ, ठुलो बाटो है। हाम्रो जोडीहरू चाहिँ यहाँ अगाडि जाँदैछ। यहाँनिर हामी बेलडाङ्गी आइपुग्न आँट्यौँ साथीहरू। अब बेलडाङ्गीबाट हामी उत्तरतर्फ लाग्छौँ। बाटो अलिक धुलो धुलो रहेछ है, एकदमै धुलो उठ्दैछ। अब यहाँबाट चाहिँ पिच रहेछ है। बेलडाङ्गी आइपुगेको छौँ हामी। यहाँनिर पहिला शरणार्थी, भुटानी शरणार्थी शिविर हो, शिविर थियो यहाँनिर। अहिले चाहिँ जङ्गल भएको छ साथीहरू। यहाँनिर आँपको रुखहरू छ, तर के गर्नु साथी हो, यो आँपको रुखहरू यसलाई मजाले उगारिदियो भने चाहिँ एकदमै फल्थ्यो होला सायद, सफा गर्यो भने त। अब यसको लागि चाहिँ श्रम चाहिने रहेछ। श्रम बेगर देश विकास हुँदैन भने जस्तै है। त्यसले गर्दाखेरि हामी ट्रक आउँदैछ साथीहरू, एकदमै धुलामय रोड छ साथीहरू। हामी बिस्तारै बिस्तारै जाँदैछौँ। बाटो एकदमै खराब छ। बाटो खराबले गर्दाखेरि यहाँनिर अलिक भ्लगिङ पनि अलिकति गर्नु अप्ठ्यारो भइराखेको छ, पटक पटक हिँड्नु परिराखेको छ, धुलामै भइराखेको छ। रुखहरू हेर्नुहोस्, नेपालको रुखहरू हेर्नुहोस्, यस्तो छ, धुलै धुलो बाटोले गर्दा।
कहिले बन्ने हो यो बाटो? यहाँको पुराना नेताहरूले देश बनाउँछु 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 भनेर 30-35 साल भोट लिएर पनि यो बाटोलाई बनाएको छैन। यस्तो छ साथीहरू दुःखको कुरा। अब यहाँनिर तपाईँहरू देख्न सक्नुहुनेछ सिमल फुलेको छ। सिमलको रुख है साथीहरू, यो चाहिँ एकदम सिमलको रुख है। तपाईँहरूलाई म देखाउँदैछु, सिमलको रुख हो। बाटो एकदमै खराब छ, धुलै धुलै हुने अवस्था छ। सानो बिचमा निस्केको छौँ हामी अहिले। अब हामी चाहिँ अगाडि बढिराखेका छौँ है। यो चाहिँ नटुवा खोला हो साथीहरू। यो माथिको डाँडा चाहिँ अन्धा राजा अन्धा रानी भन्छ है। अन्धा राजा अन्धा रानी डाँडा हो त्यहाँ माथि चाहिँ। अब हामी यहाँनिर देउराली भन्ने ठाउँमा पुग्न आँटेको छौँ साथी हो। देउराली यहाँनिर एकदम मनोरञ्जन गर्ने ठाउँ, रमाइलो ठाउँ छ। एकदम सेलरोटी पाउँछ यहाँ साथी हो। एकदमै यहाँनिर घुम्न आउनेहरू पनि छन्। यहाँनिर पुरा टुरिस्ट प्लेस जस्तै भइराखेको छ हो देउराली। हामी देउराली आइपुगिसकेका छौँ साथी हो। देउरालीको यो बजार हो, तपाईँहरूलाई मैले देखाइराखेको छु यहाँनिर। हाय हाय, ल सबैलाई देख्नुभयो होला साथीहरू। अब हामी उकालो लाग्यौँ है। हामी इलाम लागिसकेको छौँ साथी हो, झापादेखि। तपाईँहरू देख्दै हुनुहुन्छ। तपाईँहरूलाई देखाउने नै छु। यो चाहिँ यहाँनिर दुधे खोला रिसोर्ट बनाएको छ त्यहाँनिर, तपाईँहरूलाई देखाउन लागेको छु साथीहरू। एकदम टर्निङ छ यहाँ, टर्निङमा ध्यान दिनुपर्छ यहाँ। ल है साथीहरू, यहाँनिर सुपारीको बोट, पुरा इलामको सुपारी। यो चाहिँ चुलाचुली गाविस छ साथीहरू, चुलाचुली गाउँपालिका।
4 जनासम्म पनि बसेको छ बाइकमा। यो मेरो भिडियो देखेर ट्राफिकले पक्रेला। यो चाहिँ पिकनिक स्पोट है साथीहरू, चपेती पिकनिक स्पोट। चपेती है, यो चाहिँ चपेती पर्यटकीय स्थल चपेती हो यो चाहिँ साथीहरू। तपाईँहरूलाई मैले देखाइराखेको छु। है, घाम डुब्नु आँटेको छ साथीहरू। सिमल फुलेको छ साथी हो त्यहाँनिर टाटै। अब यो हामी रतुवाको किनारै किनार हामी अब बाटो लाग्छौँ। तपाईँहरूलाई मैले बताइराखेको छु साथी हो, हेर्दै गर्नुहोला इलामे कान्छा स्टार युट्युब च्यानललाई। तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँहरू पनि इलाम घुम्न आउने होइन र? आउनुभएको छैन भने साथी हो आइदिनु होला। इलामको रमणीय स्थल, धार्मिक स्थल, किराँतीहरूको, विश्व किराँतीहरूको पवित्र स्थल माङ्सेबुङ तपाईँहरूलाई म देखाउन लागिराखेको छु साथी हो। चुलाचुलीको जङ्गलहरू पार गर्दै हामी जान्छौँ। नागबेली जस्तो घुमाउरो बाटो छ यहाँनिर, यसमा हामी हिँडिराखेका छौँ साथीहरू। ल ठ्याक्कै हामी माङ्सेबुङ गाउँपालिका प्रवेश गर्नुभएकोमा हार्दिक स्वागत गर्दछौँ भनेको छ हो। त्यहाँदेखि माङ्सेबुङ, पाङ्भे, लुम्मो, लुङमेन्दिङ, लामदाक, चोका, सेवारो लेखेको छ है। तल चाहिँ इङ्ग्लिसमा लेखेको छ, We warmly welcome you to Mangsebung Rural Municipal City भनेर लेखेको छ है। ल यहाँनिर आइपुगिसकेको छौँ साथीहरू।
जाउँ ल।
ल अब जाउँ।
यो कलर पिक्चरहरू पनि बनाएको छ यहाँ।
पुरै बनाएको रहेछ। हामी अहिले यहाँ चुलाचुलीमा छौँ। बाटो घुमाउरो छ। बाटो चाहिँ यस्तो छ साथीहरू, तपाईँहरू देख्दै हुनुहुन्छ। धुलो लाग्ला जस्तो छ। अब यहाँनिर साथीहरू यहाँदेखि माथि चाहिँ अब माङ्सेबुङ सुरु भयो, माङ्सेबुङ गाउँपालिका। बाटो टर्निङ छ एकदमै। यहाँनिर चाहिँ ध्यानपूर्वक बाइक राइडिङ गर्नुपर्छ साथीहरू। यहाँ हेरौँ, यो यस्तो पुलको हालत, पुल कति सानो बनाएको छ। यो पुराना नेताहरूले गर्दाखेरि होला सायद, भन्न त नमिल्ने है।
आफ्नो भ्लगमा फेरि पनि साथीहरूलाई जानकारी मात्र गराएको है। साथीहरू, यहाँ तल खोला, रत्न खोला छ, एकदमै भिड छ यहाँ तल चाहिँ। 25 वर्षमा पनि यहाँ पिच क्लियर भएको रहेन रहेछ। यस्तै हो, के गर्नु। पुरा कोलाको रुखहरू तपाईँहरू देख्न सक्नुहुनेछ। बाँसको रुखहरू छ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुनेछ। एकदमै रमणीय स्थल छ साथीहरू। यहाँ बाख्राहरू हिँडिराखेको छ साथीहरू, बाख्राहरू यहाँ। तपाईँहरू चुली देख्दै हुनुहुन्छ। चुली भिर तपाईँहरूले देख्नुभयो होला। यो चाहिँ चुलाचुलीको भिर हो। यो भिरलाई काटेर बाटो बनाइएको हो। यस्तो छ साथीहरू। अब बाटो, धुलो बाटो स्टार्ट भयो जस्तो छ साथीहरू। यहाँनिर यस्तो छ बाटो साथीहरू, गाडी पनि स्विमिङ गर्ने रहेछ। हामी सिङफेरे आइपुगिसकेका छौँ साथीहरू। बाटो धुलामै छ है। धुलामै बाटो हिँडिराखेका छौँ हामी।
रुख छ एकदम, यहाँ कोलाको रुखहरू छ, पाउडर लाउनु पर्दैन, एकदम पाउडर, एकदम अर्ग्यानिक पाउडर छ हो साथी हो। नेपालमै बनेको अर्ग्यानिक पाउडर, चट्टै पाउडर लाउन मिल्छ। अर्ग्यानिक कोलाको रुखहरू है यहाँनिर छ साथीहरू। घरहरू ऊ माथिको डाँडा चाहिँ माङ्सेबुङ हो साथी हो, त्यो माथिको बिचको डाँडा चाहिँ। यहाँ चाहिँ कुवा छ साथी हो। यहाँनिर चाहिँ माङ्हिम छ, किराँत मन्दिर, टेम्पलै टेम्पलले भरिएको देश भनेर चिनिने, विश्वमा चिनिने हाम्रो देश मन्दिर किराँत मन्दिर छ। यहाँ बाटो तयार भएको रहेन रहेछ साथीहरू। यहाँ चाहिँ हुकुक हुकुक गरेर हिँड्नुपर्छ चढाइ। सिङफेरे बाटो चाहिँ यस्तो छ है। यहाँनिर अम्लिसो कुच्चो पनि लिएर आउँदैछ गाडीले है। अब पाउडर त लगाउनै पर्दैन हो, किन्नु पर्दैन यहाँनिर, एकदम
अर्ग्यानिक।
अर्ग्यानिक पाउडर छ हो। यो हेरौँ, बाटोको लागि ठेक्का ल्याएको गाडीहरू पुरा सडेको छ यहाँनिर है। यो 20-25 वर्ष भयो बाटो बनेको छैन रहेछ, यस्तो छ। अब पुरा गाडीहरू सबै सडेको छ हो, यस्तो छ नेपालको स्थिति चाहिँ। अनि कसरी देश बन्छ? ठेक्कादारले ठेक्का गर्छ अनि गोजीतिर भर्छ, त्यस्तो छ साथीहरू। यस्तो छ बाटो साथीहरू, एकदमै यस्तो छ। यहाँनिर चाहिँ पुरा चुली काटेर बनाएको छ, मुनि चाहिँ खोला बगेको छ साथी हो। आजभन्दा 25 वर्ष पहिले यहाँ खोलामा हिँड्नु पर्थ्यो साथी हो। जब बाटो निस्क्यो अनि मात्रै हामी यताबाट हिँड्दैछौँ, नभए खोलै खोला गाडी चलाउनु पर्ने थियो। यो तल खोला तपाईँहरू देख्दै हुनुहुन्छ, यो खोला है। बाटो यस्तो छ, बाटो भत्किनु आँटेको जस्तो छ। अब यो बाटो कहिले बन्ने हो? एकदमै कुन दिन स्लाइड भएर बाटो है। यस्तै छ बाटोहरू। तपाईँहरूलाई अघि भनेको थिएँ, यहाँनिर रोड विभागले पुरा यहाँ सामानहरू यसरी खुवाइराखेको छ, बाटो बनेको छैन। यस्तो छ साथीहरू, के गर्नु।
गर्दाखेरि नेताहरूले भन्छौँ, नेताहरूले भनेर, तर पाउडर देख्नुभयो साथी हो, पाउडर एकदमै अनुहारमै आयो। नेताहरूले अब देश बिगाऱ्यो भन्छौँ, तर नेताहरूले बिगारेको होइन साथी हो। यो चाहिँ हामीले जनताहरूले भोट लाउन नजानेर हो। नेतालाई जिताउने प्रविधिले गर्दा, जिताउने ह्याबिट बसेकोले गर्दा, बानीले गर्दा हामी सधैँ नै हामी यस्तो भएको हो साथी हो। अब नेतालाई होइन, जनताले जित्नुपर्छ साथीहरू। यहाँनिर काटेर निकालेको छ बाटो साथीहरू। हेरौँ, यहाँ पनि एउटा राखिराखेको छ साथीहरू, यस्तो छ। अब तपाईँहरूलाई यही बाटोमा जे चिज मैले देखेँ त्यो कुरोलाई प्रस्तुत गरेको छु साथीहरू। ल, हामी अहिले धरती दोभान आइपुगिसकेका छौँ साथीहरू। धरती दोभान, यो चाहिँ धरती दोभान आइपुगेका छौँ है। अब हामी अगाडि बढ्दैछौँ। यहाँनिर पहिला यता थियो बाटो हो। अब हामी उकालो लाग्दैछौँ साथीहरू। यहाँनिर पाउडर लाग्ने रहेछ साथीहरू। बाटो एकदमै अप्ठ्यारो छ। एकदमै बाटो धुलै धुलो छ साथीहरू। यस्तो अप्ठ्यारो बाटो है। त्यसले गर्दा यहाँ बाइक राइडिङ गर्न पनि अलिकति अप्ठ्यारो छ। त्यो डाँडा चाहिँ एकदम फक्ताङलुङ जस्तो छ है साथीहरू। हेर्नुहोस्, यत्रो दुलो दुलो परेको छ हो यहाँनिर बर्खामा है, बाटो बनेको छैन, यस्तो छ।
बजेट अलिकति आउँछ, बजेट पुरा वेस्टेड भइराखेको छ साथी हो। यहाँनिर देख्न सक्नुहुनेछ, यस्तो छ बाटो, एकदमै अप्ठ्यारो छ साथी हो, धुलो छ। अब यहाँनिर एकदम खोला खोल्सी भएको छ हो बाटो, यहाँ तल देख्न सक्नुहुनेछ। यस्तो छ है माङ्सेबुङको फाल्गुन मार्ग बाटो, यस्तो छ अवस्था साथीहरू। कहिले बन्ने यो? हामीले नेतालाई जिताउने प्रथा जब गरेपछि हामीले यो देश नबनेको हो। अब जनताले जित्नुपर्छ, भ्रष्टाचार मुक्त देश हुनुपर्छ साथी हो, नभए भने यो देश डुब्नेवाला छ साथी हो। डुबी त सकिसकेको छ है। यस्तो अवस्था छ साथी हो। म तपाईँहरूलाई देखाइराखेको छु यहाँनिर यो बाटोको अवस्था। जनताले जित्नुपर्छ साथी हो, भ्रष्टाचार विरुद्ध हामी लड्नुपर्छ। भ्रष्टाचार गरेकोले गर्दाखेरि यो बाटो यस्तो बनेको हो साथी हो। यो बाटो चाहिँ तपाईँहरूलाई म देखाउँदैछु। यति बेला यो बाटो पहिले बनिसक्नुपर्ने हो, नभए मात्र पिच भइसक्नुपर्ने बाटो। बाटोको अवस्था यो खालको छ साथी हो। अब पनि हामीले जनताले पुराना पार्टीलाई भोट दिइरह्यौँ र भोट ब्याङ्क मात्रै बनिरह्यौँ भने पक्कै पनि यो बाटोहरू बन्ने छैन साथी हो। पुरानो पार्टी एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी सब पार्टीलाई हामीले जिताइरह्यौँ भने चाहिँ यो देश बन्नेवाला छैन साथी हो। साथीहरू, हामी यहाँ हिँडिराखेका छौँ है, धुलै धुलो उडेको छ। 25 वर्ष भयो यो बाटो बनेको, निस्केको। 25 वर्षमा पनि यो बाटो बनेको छैन। हामीले जनता नै हामी ठिक छैनौँ भन्ने प्रमाणित हुन्छ, किनभने जनताले जिताउनु पर्ने, अब जनताले जित्नुपर्छ, देशलाई श्रम गर्नुपर्छ। हामीले जनतालाई जिताउने जुन श्रम संस्कृति पार्टी आएको छ, हर्कवाद, यसलाई हामीले अगाडि बढाउनुपर्छ, नत्र हाम्रो देश कुनै पनि हालतमा बन्नेवाला छैन। यो पुरानो पार्टीलाई हामीले भोट दिएर हामी 25-30 वर्ष भइसक्यो साथी हो। त्यसले गर्दा तपाईँ हामी सचेत हुनु पर्यो, तब मात्र देश बन्छ। सचेत भएर भोट लगाउने बेलामा लाउनु पर्यो। पाउडर उड्यो। ल साथीहरू, पाउडरले गर्दाखेरि अलिकति डिस्टर्ब भयो है यहाँनिर। यस्तो छ है साथी, एकदमै। ल है साथीहरू, यहाँनिर पाउडर, एकदम पाउडर देख्दै हुनुहुन्छ साथीहरू। यस्तो छ, 25 वर्षमा पनि बाटो बनेको छैन साथी हो।
यता नआउने, यता धुलो सस्तो छ नि त। ग्राउन्ड नआउने, ग्राउन्ड यस्तो घुमेर त ऊ उताबाट।
ल हामी चाहिँ यतापट्टि लाग्दैछौँ है। अब यो बाटो हामी जाँदैछौँ।
उता रहेछ नि।
पाउडरै छ, यस्तो छ। अब हामी हरालो हरालो लाग्दैछौँ है, एकदम केयरफुल।
भालुटार भन्ने बाटोतिर लागेको छौँ साथी। हामी जाँदैछौँ साथी हो। यहाँनिर भगटेको रुखहरू छ साथी, हात्ती पहिले भगटे भन्छ यो धेरै। साथीहरू पछाडि आउँदैछ। ल है, यहाँ सिमीको रुखहरू छ साथी, सिमीको बोट, ढाँटीको रुखहरू, बाख्राहरू यहाँनिर देख्दै हुनुहुन्छ। यस्तो छ गाउँघरमा हो, गोरुहरू पालेको छन् है साथी। यहाँनिर स्वास्थ्य आत्मानन्द आधारभूत संस्था छ यो। लेफ्ट। हामी चाहिँ भालुटार पुग्न आँट्यौँ है साथीहरू। अब यस्तो छ है यहाँनिर। भालुटार पुग्यौँ। साथीहरू, हामी ठ्याक्कै अब भालुटार पुग्न आँटिसकेका छौँ है। हेर्न सक्नुहुनेछ, यहाँनिर नानीहरू हिँडिराखेका छन्। Bye bye.
छौँ साथीहरू। यहाँनिर भालुटार बजार है यो चाहिँ साथीहरू, एकदम भालुटार बजारमा आइपुगेका छौँ। यलम्बरको मूर्ति, किराँत राजा यलम्बरको मूर्तिमा हामी ठ्याक्क आइपुग्यौँ साथीहरू, यलम्बर चोकमा है। किराँतीको
भालुटार आइपुगेको।
पहिलो किराँती राजा यलम्बरको मूर्तिमा आइपुगिसकेका छौँ साथीहरू। यहाँनिर
जाँदैन होला।
साथीहरू यहाँनिर आइपुगिसकेका छौँ हो। भालुटार यलम्बरको मूर्ति छ यहाँनिर साथी हो, यलम्बरको मूर्ति।
यता माथिल्लो बाटो हो कि
नेपालको इतिहासमा पहिलो राजा यलम्बर हुन्,
यता तलबाट नि हो?
उहाँको मूर्तिमा आइपुगिसकेका छौँ साथीहरू। यस्तो छ है साथीहरू।
ल अङ्कल।
ल साथीहरू, हामी फेरि अगाडि बढ्दैछौँ। अब हामी चाहिँ जाँदैछौँ अहिले चाहिँ लासिङबुङ रोडतिर जाँदैछौँ।
होइन र, त्यही तल गएको बाटो।
यो त कता हो? तल जान्छ। हामी अहिले ठ्याक्कै हामी यहाँ आइपुगिसकेका छौँ। यता चाहिँ आश्रम हो साथीहरू, यहाँदेखि उता चाहिँ आश्रम हो। अब हामी माङहिमतर्फ लाग्दैछौँ है। अघितर्फ माङहिमतिर जाँदैछौँ। एकदम यहाँनिर पाउडर उडेको उडेकै गर्छ है, अर्ग्यानिक पाउडर। यहाँ बस छ है। ल है, माङसेबुङको बाटो यस्तो छ साथीहरू। यहाँनिर यहाँ चाहिँ फुटबल हेरेर फर्किसकेको जस्तो छ साथीहरू। है, फुटबल हेरेर फर्किसकेको अवस्था जस्तो देखिन्छ साथीहरू। यस्तो छ है, जाडो मौसम सुरु भयो यहाँनिर। यहाँ हाम्रो बहिनीहरू पनि जाँदैन रहेछ नि। यहाँनिर सबै सेवारो सेवारो माङ्सेबुङ आइपुगिसकेका छौँ साथीहरू। यहाँनिर फुटबल गेम भइसके जस्तो छ है। सबै दर्शकहरू फर्किँदैछन्, तपाईँहरू देख्न सक्नुहुन्छ है। सेवारो सेवारो सबैलाई। ल है सबैजनालाई सेवारो है सेवारो। फुटबल गेम भइसक्यो जस्तो छ, सबैलाई सेवारो सेवारो है सेवारो। यस्तो छ यो बाटो चाहिँ हामीले श्रमदानद्वारा खनेको हो। यो आजभन्दा 25 वर्ष पहिले यो बाटो हामीले श्रमदानद्वारा खनिएको बाटो हो साथीहरू। यस्तो छ है। अहिले यहाँनिर मोटर गुड्ने अवस्था छ है। यहाँनिर त्यो क्लास लिएर आइराखेका छन्, तपाईँहरू देख्न सक्नुहुनेछ। हामी अब माङ्सेबुङको जुन माङ्लिको छेउमा आइपुगिसकेका छौँ साथीहरू। ल हामी यहाँनिर आइपुगिसक्यौँ साथीहरू। यहाँनिर गुरु आमाको मैगो माङ्सीमाङ साम्बा पवित्र आमा लिङ्देन 70औँ जन्मोत्सव दिवस हुँदैछ यहाँनिर। अब भोलि छ प्रोग्राम है। हामी यहाँ आइपुगिसकेका छौँ साथीहरू। अब म तपाईँहरूलाई यहाँनिर ग्राउन्डको दृश्य देखाउने छु यहाँनिर है। एकदम यहाँनिर प्राइज पनि डिस्ट्रिब्युसन भइसकेको रहेछ, प्राइज डिस्ट्रिब्युसन भइसकेको रहेछ है। महिला यस्तो छ है यहाँनिर साथीहरू। गेम सकिसकेको छ। हामी चाहिँ अलिक टाढो भएकोले गर्दा अलिक ढिलो आइपुग्यो है, हेर्न पाइएन।
हेर्न पाइएन फुटबल।
फेरि पनि हामी
सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरू र यति बेला पुरस्कार वितरण कार्यक्रम पनि समाप्त भइसकेको छ र बाँकी रहेको अतिरिक्त खेलहरू भोलि रहने पनि म यहाँहरूलाई जानकारी गराउँदछु र सभा विसर्जनसँगै धन्यवाद ज्ञापनका निमित्त म आत्मपवित्र खेलकुद समितिका अध्यक्ष मनकुमार आङबोहाङज्यूलाई म विनम्र अनुरोध गर्दछु।
फुटबल टिमलाई हेरेर तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँनिर। यता चाहिँ त्यहाँ चाहिँ बजार लाइन छ साथीहरू।
हेलो, धन्यवाद छ हाम्रा कार्यक्रम सञ्चालिका सरिता राई। उपस्थित सम्पूर्ण आदरणीय हाम्रा खेलप्रेमी महानुभावहरू, आज विशिष्ट पाहुना, यहाँ उपस्थित सम्पूर्ण हाम्रा खेलप्रेमी, खेलसँग सम्बन्धित आदरणीय व्यक्तित्वज्यूहरू, सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई यो आयोजक कमिटीको तर्फबाट हार्दिक धन्यवाद र आभार म व्यक्त गर्दछु। र यो सँगसँगै आज जति पनि यो फाइनलमा
अनि कस्तो लाग्दैछ जेनजी भाइहरूलाई होइन यहाँनिर आइपुग्दाखेरि?
हामीहरू गेम सकेर आइपुगेर अलिक चित्त चाहिँ दुख्यो,
विविध खेलकुद सहितको आज सम्पन्न, तर बाँकी खेलहरू
अलिकति खल्लो खल्लो लाग्दैछ।
अलिक खल्लो खल्लो लाग्दैछ। यहाँ गेम हेर्न पाइएन,
फेरि पनि आइ त पुग्यो नि होइन।
भोलिका बाँकी खेलहरू अतिरिक्त
फेरि पनि आइत पुग्यो।
ल
अब त्यहीमा चित्त बुझाइँदैछ हामी चाहिँ।
अन्तर्गत भोलिको म्युजिकल चेयर, लट्ठा तान्ने, हाँडी
पाउडरहरू मजाले लगाइएछ होइन, अर्ग्यानिक पाउडर।
पाउडर साउडर मजाले, अर्ग्यानिक पाउडर मजाले।
लगायतका बाँकी खेलहरू सहभागी खेलाडी महिला दिदीबहिनीहरू भोलि बिहान 10 बजेभन्दा
यो बाटो हाम्रो सुवाङ होला, सुवाङ।
यो बाटो कति वर्ष भयो अरे
अगावै यो खेलहरू सञ्चालन गरिने भएकोले बाँकी खेलमा तपाईँहरू
यो बाटो
बनाएको चाहिँ?
सहभागी हुन सक्नुहुनेछ।
त्यस्तै म
सुरु गरेको 25 वर्ष भयो भनेर भन्छन् है।
र त्यो सँगसँगै यो आर्थिकमा सहयोग गर्नुहुने
25 वर्ष भयो भन्छन्, म बच्चैदेखि हुँदा हो।
अनि
विभिन्न व्यक्तित्वहरू जस्तै अफिसियल टिम, सञ्चारकर्मी,
यो बाटो अहिलेसम्म बनिएन, बनेको छैन।
बनेको छैन है।
सुरक्षाकर्मी, भोलिन्टियर, त्यसरी नै थामेन्दिङमा पान्जुङको विभिन्न विभागमा सहयोग गरिदिनु भएको छ।
अनि कस्तो छ जेनजी भाइलाई चाहिँ यहाँनिर आइपुग्दा? अलिक नेस्रो नेस्रो देखिँदैछ।
सँगसँगै फुलमाला दियो क्लस तयारी,
बाटो ढिलै ढिलोबाट खराब भयो नि।
ठिकै छ है।
पञ्चकन्या विभागमा लालकुमारी लाबुङ, फुलमाला विभागमा त्यसरी नै तामेन्दिङमा पान्जुङको र अत्यन्तै सुमधुर यो कार्यक्रमलाई सुमधुर रूपमा
यता हाम्रो जेनजी भाइलाई कस्तो छ अनि यो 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 के हो, पाउडर हो कि जस्तो लाग्दैछ होइन?
नेचुरल पाउडर।
नेचुरल पाउडर यसरी लाग्दो रहेछ है यहाँ चाहिँ।
आवाजलाई बुलन्द गर्नको निमित्त चाहिँ मिडियाको भूमिका गर्नुहुने साथीहरू र साउन्ड सेट, पाँचथरे साउन्ड सेटका प्रोपाइटर तुलाधर शर्मा हाम्रा भाइ।
खै एकदमै राम्रो लागेको रहेछ, यस्तो छ है। अब यस्तो छ।